गोलीमा बगायो त्यस्तै भयो, घर पनि छैनन्, जिमी जग्गा पनि छैन। हामीले एक कट्टो धान पनि ल्याएनौँ माथि। ए नुदा यहाँ त कस्तो छ, हामीले क्या खाइकन बाइने चामल किन्नु भने पैसा छैनन्, हामीले अब मर्नु पर्यो। काहीँ सङ्घ संस्थाले यस्तै स्थानीय सरकारले हेरेपछि काहीँ दिने भन्ने आश राखेका छौँ।
अब के खाने सर, यस्तै छ। अनि अहिलेको बाली पनि लाग्दै लागेन, अहिलेको सुक्खा खडेरीले गर्दा साह्रो बाँझै छ। अब गहुँ बुउने जग्गा हो, साह्रो नाजुक अवस्था भइरहेछ।
हजुर,
आउने लेखलाई हाम्रो केही पनि छैन सर, हामीलाई हजुर केही छैन।
पुरै बाँझो राख्नु भएको छ।
माथिबाट पानी परेन, हामीले एकन कट्टा काहीँ चामल कोइनेर खान्छौँ।
हजुर,
त्यो तरकारी पनि छैन, केही दाल हाल केही पनि छैन हामीलाई अहिले। हामी कन मच्चाको पनि आवश्यकता छ सर।
तलको जग्गा तपाईँहरूको सबै बगाइ लगिसक्यो होइन?
हजुर, सबै बगाइ लगिसक्यो, कसैको त घर पनि लग्यो, त्यो त अब बस्ने अवस्था नै छैन।
हजुर, कहिले आएको थियो बाढी?
यो बाढी अस्ति साउनको कति 27-28 गतेतिर होला रोपेको खेत थियो।
हजुर
अब भर्खर धान पसाएका थिए, त्यो पाक्न नपाएर सबै धान सान पुरो लग्यो।
हजुर हजुर।
त्यस्तै अवस्था भइरहेछ।
अब जमिन यो बाहेक अरू छैन होइन?
यो बाहेक अरू छैन सर। अब यस्तै छ। अब गहुँ बुउने हो यो, अब पानीको कारणले गर्दा बाँझो छ।
हजुर,
अब के खानेर बस्ने, के लाउने।
अहिले पुसको कति कति गते, आज 12-13 गते भइसक्यो, अहिलेसम्म गहुँ बुवाउनु भएको छैन होइन?
आज 13 गते भइसक्यो, अहिलेसम्म गहुँ बुवाएको छैन।
अब बाँझै हुन्छ, एक बाली मात्रै लाग्ने भयो।
एक बाली मात्रै, अब त्यो एक बाली पनि अब बर्खाका मेघ आएको लाग्ने भयो, नत्र अब यस्तै हो।
हजुर, के खानुहुन्छ त?
अब के खाने, काहीँ सङ्घ संस्थाले हेरेपछि, कुनै अनि सरकार स्थानीय सरकारले हेरेपछि, कोही नेपाल सरकारले हेरेपछि, कहीँ यस्तै योजना सोजना कहीँ अनि सामान सामान दिएपछि खानु पऱ्यो, नत्र अब के गर्ने, गाह्रै छ।
हजुर हजुर, गाह्रो छ है। यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 5 रुगिन नदापाटामा छौँ। यहाँ बर्खा बाढी आएर कवाडी खोलाले तलका खेतहरू जति उर्वरा जमिन थियो त्यो जमिन पनि पुरै लगिसक्यो बाढी आएर। अनि अहिले पनि पानी नपरेर यी जमिनहरू पुरै बाँझो रहेछ।
मेरो नाम रजनी द्वार, घर नदोपाटा।